सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार जेठ 10 गते मे 24 तारिक छेपा गे अर्थात् सागा दावाको अष्टमी तिथि अष्टमी पर्यो, छेपागेलाई अष्टमी भनेर भन्छौँ। यो जुन चाहिँ सागा दावा छ, यो सागा दावा चाहिँ अनि जल भेडा महिना, छेपा गे चाहिँ ग्रिन ताराको तिथि, शुक्ल अष्टमी चाहिँ ग्रिन ताराको तिथि। ग्रिन तारा भन्ने बित्तिकै हामीले हरियो डोल्माको चाहिँ हामीले पूजाआजा ध्यानहरू गर्नुपर्छ। यो बेलामा चाहिँ हुन चाहिँ दैनिक गर्नुपर्ने हो, तर पनि अब तिथि परेको बेलामा झनै गर्नुपर्छ भन्ने कुरा हो। हामीले घरमा लामाहरू बोलाएर त्यसरी पूजा गर्नुहुन्छ भने चाहिँ अब यो तिथिमा चाहिँ गर्नुभयो भने अझै राम्रो छ। किन भन्दाखेरि योग नक्षत्र दुईवटै राम्रो परेको रहेछ। डोल्माले चाहिँ हामीलाई धन सम्पत्तिको एकदमै अब दुःख परिरहेको बेलामा चाहिँ डोल्माले हामीलाई सहयोग गर्छ, साथ दिन्छ। त्यस्तै गरेर अनि हामीलाई चाहिँ कोही बेला हाम्रो अब के अरे सन्तानहरू हुँदैन, सन्तानहरू पनि डोल्माले दिनुहुन्छ। अनि अर्को चाहिँ मेडिसिन बुद्धको पनि तिथि परेको, साङ्गे मेला भनेर भन्छ हामीले, साङ्गे मेलाको पनि तिथि परेको हो। साङ्गे मेला चाहिँ विशेष गरेर के अरे हामीले चाहिँ हामी बिरामीहरू छौँ अथवा हाम्रो घरमा कसै बिरामीहरू छ, औषधि खाँदाखेरि पनि हामीलाई त्यो औषधिले चाहिँ त्यति राम्रो भएको छैन भने चाहिँ अनि मेडिसिन बुद्धको चाहिँ ध्यान साधना गर्ने, जपहरू गर्ने, त्यहाँदेखि अब मेडिसिन लिनुभयो भने राम्रो हुन्छ। अष्टमी तिथि परेको रहेछ, हजुरहरूलाई मैले जानकारी गराएँ। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम माटो खाम वर्ग, खरायो वर्ग पर्यो। योग कस्तो छ त भन्दाखेरि योग अघि नै मैले राम्रो छ भनेर भने, तर पनि यहाँनिर कुन चाहिँ योग चाहिँ परेको रहेछ त भन्दाखेरि मे मे अग्नि अग्नि यो दुईवटा भेट भएको योग। यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ। प्रगति भएर जाने योग परेको रहेछ। यहाँनिर सेगोइ ङे भनेर भनेको छ। हामीले अन्नधनहरू वस्त्रहरू प्राप्त गर्छ भनेर चाहिँ भनेको छ। अब घरमा बसेर सुतेर बसेर त प्राप्त गर्ने त होइन। यहाँनिर के गर्नु भन्दाखेरि चाहिँ व्यापारहरू गर्नु हो अरे, छोङज्या भनेर भनेको छ। व्यापारहरू सुरु गर न, व्यापार अब राम्रो भएर जान्छ, व्यापार फैलेर गएर चाहिँ त्यो व्यापारले हामीलाई त्यसरी चाहिँ धन वस्त्रहरू चाहिँ दिन्छ भन्ने कुरा हो। र हामीले चाहिँ अनि दानहरू पनि दिनु भनेर भनेको छ। हामीले चाहिँ खेतीबारीमा चाहिँ बिउहरू पनि रोप्दाखेरि एकदमै राम्रो भएर जाने, बिउहरू पनि रोप्यो भने चाहिँ एकदम राम्रो भएर चाहिँ त्योबाट पनि हामीले धन आर्जन गर्नु सक्ने, धन कमाउन सक्ने हो, त्यस्तो चाहिँ हुने रहेछ। अनि हामीले धनको देवीको पूजाहरू गर्नुपर्छ भनेर भनेको छ। साथै हामीले पानीहरू दान दिँदाखेरि राम्रो, धनको देवताको पनि, कुबेरहरूको पनि, झाम्बालाहरूको पनि पूजा गर्नु, अनि हामीले उहाँहरूबाट आशीर्वाद लिनु भनेर पनि भनेको छ। भनेपछि यो दिनमा चाहिँ योग चाहिँ राम्रो परेको रहेछ। अर्को यो दिनमा थ्वा भनेर परेको छ। थ्वालाई नि अनि झिक्बा थोप भनेर भनेको छ। यो थ्वा परेको बेलामा चाहिँ हामीलाई एकदम ठुलो भयहरू आउन सक्छ अरे। त्यो चाहिँ के हो भन्दाखेरि अब मृत्युको भयहरू त होला नि है। ठुलो भय भनेपछि त्यो भने ठुलो डर भनेको नि भय भनेको है। अनि त्यसरी मृत्युको भयहरू आउन सक्छ। हामी कतै यात्राहरू गर्दैछ भने त्यस्तो दुर्घटनातिर परेर चाहिँ त्यस्तो अब मृत्युहरू हुन सक्ने हो, त्यस्तोहरू होला नि अब है। अनि छिवे झिक्बा थोप भनेर भनेको छ नि है। मृत्युको भयहरू चाहिँ त्यसरी चाहिँ हामीले अनि भोग्नुपर्ने अवस्थाहरू आइपुग्छ भनेर भनेको छ है। यति चाहिँ रहेछ। अब यो चाहिँ अब यात्राहरू गर्दाखेरि होस्, अब कतै हामीले केही गरिरहेको बेलामा होस्, त्यस्तो हुनु सक्ला। तर पनि अब योगहरू राम्रो छ। हामीले व्यापारहरू सुरु गर्दाखेरि, घरमा पूजाआजा गर्दाखेरि एकदम राम्रो हुने रहेछ। हामीले कुनै पनि ठुलो सानो कामहरू सुरु गर्दाखेरि राम्रो। अब यस्तो बेलामा चाहिँ हामीले अनि घरहरू बनाउनु सुरु गर्नु, गृह प्रवेशहरू गर्नु, साथै के अरे कोठाहरू सर्न ओर्नको लागि पनि राम्रो छ। र अर्को चाहिँ धुर परेको रहेछ, मृतकको दाह संस्कार गर्नु नहुने दिन परेको छ, लामो यात्रा गर्नु नहुने दिन पनि परेको रहेछ। अग्निदेव पनि चलेको छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र त्यो पनि राम्रो छ, छु भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने, आफूले सोचेको पुगेर जाने हो त्यस्तो नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ अब रमाइलोहरू गर्नुको लागि, मनोरञ्जनहरू गर्नुको लागि, पिकनिक भोजहरू खानुको लागि, आफन्तहरूसँग भेटेर रमाइलो गर्नुको लागि राम्रो। र अर्को चाहिँ गाईबस्तुहरू किनेर पालन पोषणहरू गरेर त्योबाट चाहिँ हामीले केही धन आर्जन गर्नुको लागि राम्रो, घिउहरू निकालेर हुन्छ नि हैन, अनि घिउ दुधहरू बेचेर त्यसरी चाहिँ अनि गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको कुरा है त। अनि आफूले शिष्यहरू राख्नुको लागि, स्टुडेन्टहरू राख्नुको लागि एकदम राम्रो रहेछ। वाङहरू थाप्नुको लागि, आशीर्वादहरू थाप्नुको लागि राम्रो, राप्ने गर्नुको लागि राम्रो, राप्ने प्रतिष्ठान भन्छ नि हामीले हैन, राप्ने गर्नुको लागि राम्रो, व्यापार सुरु गर्नुको लागि राम्रो भनेर भन्दैछ यहाँनिर। नक्षत्रले पनि भन्यो भने योगले पनि बताएको छ। हामीले घर बनाउनु सुरु गर्नुको लागि राम्रो भनेर यहाँनिर नक्षत्रले बताइरहेछ। ढलानहरू गर्नुको लागि राम्रो, हामीले पुण्य कार्य गर्ने ठाउँ गुम्बा हुन्छ कि संस्था हुन्छ कि है, बनाइदिनुको लागि राम्रो, झिन्सेक इत्यादि गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। कुल मिलाएर हेर्दाखेरि चाहिँ योग पनि राम्रो परेको छ, नक्षत्र पनि राम्रो छ। यहाँनिर गर्नु नहुने भनेको मृतकको दाह संस्कार गर्नु भएन, लामो यात्रा गर्नु भएन, यति चाहिँ परेको छ। कपाल काट्नुको लागि पनि राम्रो छ है, किन भन्दाखेरि छेबा गे पऱ्यो नि, शुक्ला अष्टमी पऱ्यो नि, यो अष्टमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ छे रिङ आयु लामो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो दिन चाहिँ योग नक्षत्र राम्रो रहेछ, नराम्रो दिनहरू परेको छैन, कालो दिनहरू परेको छैन, यन्कौँ उल्लाखहरू केही पनि परेको छैन। अब शुभ साइत पनि बताउनु पर्ने हुन्छ। शुभ साइत चाहिँ अनि बिहान 10 बजे, साँझ 6 बजे अनि राति 1 बजे शुभ साइत छ। राति भन्नाले अब अर्को भोलि बिहान भइहाल्यो नि त्यो त है। अनि त्यसरी चाहिँ शुभ साइत रहेछ। अब यो दिनमा चाहिँ कुनै वर्गको पनि घातक बार पर्दैन। किन त भन्दाखेरि आइतबार पर्यो नि, आइतबार चाहिँ कुनै वर्गको पनि त्यसरी घातक बार परेको हुँदैन। हामी सबले केही सोच्नु भएको छ भने गर्नुको लागि राम्रो छ। मैले यो भिडियो तपाईहरुलाई अनि 2-4 दिन अगाडि नै पोस्ट गरिरहेको छु, यो दिन चाहिँ राम्रो छ भनेर। हजुरले पूजाआजा गर्नुको लागि होस् कि अनि केही त्यस्तो व्यापारहरू सुरु गर्नुको लागि होस् कि है, सटर लिएर पसलहरू खोल्नु चाहनुहुन्छ भने राम्रो रहेछ। हामीले यतिखेर गर्नुभयो भने चाहिँ राम्रो छ। योग नक्षत्र दुईवटै राम्रो छ, एकदम राम्रो छ। शुभ साइत पनि मैले बताइदिइहालेँ तपाईहरुलाई। यो भिडियोमा यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस् त, धन्यवाद।